उद्यमशील सहकारीको 14औं साधारण सभामा तपाईहरुका घर माझमा उपस्थित छौँ। सदा झैँ यस वर्ष हामीले अलि फरक प्रकारले यो साधारण सभा मनाउँदैछौँ। कारण एउटा यो जान परिवार ठुलो भइसकेपछि एउटै भान्सामा सबैलाई खुवाउनलाई अलिकति गाह्रो हुँदो रहेछ, एउटा कारण त्यो हो। अर्को कारण चाहिँ पलारकाले जे गरे त्यही गर्नु भनेर भनेको छ, बुवाले मर्ने बेला भन्छ नि, उखान छ नि एउटा, होइन? पलारकाहरू सबैले यस्तै यस्तै खालको गर्न थाले, यताउति पाँचखाल बनेपा, अब दायाँ बायाँ हेर्दाखेरि सबैले यस्तै यस्तै प्रकारले साधारण सभा गर्न सुरुवात गरे हुनाले अब हामीले पनि तपाईहरुलाई बजारसम्म धाएर, अब यहीँको त बजारसम्म त्यहाँसम्म जान त्यति धेरै गाह्रो होइन, तर हामी त्यो छापमा पनि गएर आयौँ, अहिले त्यो रामपुर डाँडामा पनि गएर आयौँ। टाढा टाढाबाट आउने हाम्रा सेयर सदस्यहरूलाई यस वर्ष चाहिँ दुःख नदिउँ, हामी आफै जाउँ न त, हामी आफै गाउँघर डुल्दाखेरि पनि रमाइलो हुन्छ भनेर यो प्रकारको फरक ढङ्गको साधारण सभा हामी गर्दैछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू यति धेरै सेयर सदस्यजीहरू यहाँ आइदिनु भयो। अब हामी पनि यो पटक फ्लेक्जिबल भएर, फ्लेक्जिबल भनेको चाहिँ हामी चाहिँ अब नरम भएर तपाईँहरूको हातमा जतिवटा चिठी छ त्यो सबै चिठीलाई एक एकजना दुईजना जसले लिएर आयो भने पनि हामीले त्यसलाई स्वीकार गऱ्यौँ। स्वीकार गरेको कारण के हो भने तपाईँहरूप्रतिको माया हो। अब हामीलाई धेरै ठुलो जम्मा जाल बनाउनु पर्यो भएदेखि मान्दैन थियौँ पनि होला, फेरि आगाउँ साल पनि यसै गर्छन् भनेर चाहिँ नमान्नु होला। आगाउँ साल नमान्न पनि सकिन्छ, किनभने हामीलाई धेरै सेयर सदस्यहरूको उपस्थिति चाहिँ चाहियो भने त तपाईँहरू आउनुहोस्, अनि त्यसपछि आए बापतको यो दिन्छु भने हो नि त। अब आउँदै नआएको मान्छेलाई त दिन सक्ने कुरा पनि हुँदैन। त्यसैले अब अर्को अर्को वर्षको कुरा अर्कै होला, सायद अब आउने वर्ष त फेरि हाम्रो यो कार्य समितिको चुनाव पनि छ, अब सायद भोट हाल्नु पनि पर्छ होला। एउटै स्थानमा एउटै पदमा धेरैजना साथीहरूको इच्छा भयो, आकाङ्क्षा भयो भनेर भोट पनि हाल्नुपर्ने हुन्छ। अब भोट हाल्नु पऱ्यो भनेदेखि त ठाउँ ठाउँमा गएर भोट हाल्न त सकिँदैन, होइन? त्यसैले एकै ठाउँ बोलाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यो आगो आगो कुरा फेरि गरौँला। अब यस वर्ष चाहिँ हामी तपाईँहरूको घर दैलोमा आएका छौँ र यो ज्याम्दी अथवा अहिलेको भुम्लु वडा नम्बर 9 लाई चाहिँ हामीले यो हाम्रो उद्यमशील सहकारीको एउटा उर्वर स्थल र एउटा सफल कार्यक्रम गर्न सक्ने ठाउँ भनेर बुझेका छौँ र यसलाई हामीलाई एउटा बैङ्कको रूपमा पनि हामीले हेरेका छौँ। किनभने तपाईँहरूसँग बचत गर्नेहरूसँग पनि बचत गर्ने पैसा प्रशस्त छ, अनि कसैले आवश्यकता परेर लोन खाइहाल्नुभयो भने पनि त्यो पैसा सजिलै लगेर तिर्नुहुन्छ। त्यसैले हामीले यसलाई चाहिँ बैङ्क र एउटा उर्वर भनेको उत्पादन हुन सक्ने ठाउँ भनेर हामीले चिनेका छौँ र उद्यमशीललाई तपाईँहरूले पनि माया गर्नुभएको छ, हामीले पनि माया गरेका छौँ यहाँहरूलाई। र आउँदा दिनहरूमा पनि यसरी नै तपाईँहरूको माया हामीले पाइरहनेछौँ, तपाईँहरूले पनि माया गरिरहनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसको साथसाथै अब उद्यमशीलले किन यसरी गरे त भन्ने कुरा पनि उठ्न सक्छ। उद्यमशीलले सुरुका मितिदेखि नै हामीले तपाईँहरूलाई नगद पैसा यो यातायात खर्च बापत भनेर सुरुवात चाहिँ यही सहकारीले गरे हो। सुरुमा उद्यमशील सहकारी नभइकन उद्यमशील समूह हुँदाखेरिदेखि सुरुवात गरेको हामीले 100, 150, 200 पैसा दिने चलन चलाएको हो। त्यसभन्दा पछाडि यो नगद दिएको कुरा चाहिँ खुत्रुको खल्तीमा हाल्दो रहेछ, अलिवर आएर चिया खान्छ अथवा खाजा खान्छ, सिद्ध्याउँछ, होइन? अनि काहीँ पनि देखिँदै देखिँदैन, रहँदै रहँदैन, त्यसको चिनु रहँदै रहँदैन। तर एउटा कुनै न कुनै सामान हामीले दियौँ भने चिनुको रूपमा त्यो चाहिँ तपाईँको घरमा छ। आज पनि मलाई थाहा छ तपाईँको घरमा चरेसको थाल पनि छ, तपाईँको थालमा धलोटका अङ्खरा पनि छन्, तपाईँको घरमा कचौरा पनि छ, धरोटका कचौरा पनि छन्, टी सर्ट चाहिँ फाट्यो होला बरु, होइन? टी सर्ट चाहिँ फाट्यो होला। तपाईँसँग कराई पनि छ, तपाईँसँग कुकर पनि छ,
करुवा पनि छ सर।
करुवा पनि छ। भनेपछि यो तपाईँहरूलाई हामीले दिएको एउटा चिनु, अनि त्यो समात्ने बित्तिकै, त्यो थालमा हात हाल्ने बित्तिकै यो त उद्यमशीलले दिएको भनेर उद्यमशीलले तपाईँले सम्झिनुहुन्छ। त्यो करुवाले पानी यसो गरेर खाने बित्तिकै पनि उद्यमशीलले दिएको भनेर त्यो उद्यमशीलले सम्झनुहुन्छ। फाट्यो भने पनि यो उद्यमशीलले अब यो कुकरको यो उद्यमशीलले दिएको थियो, यो हावा लिक भयो भनेर भन्नुहुन्छ। यदि कुनै दिन पत्रुको रूपमा चाहिँ बेच्नु परेछ भने पनि उद्यमशीलले दिएको थियो, अब आज चाहिँ बेचियो पनि भन्नुहुन्छ। भनेपछि त्यो एउटा चिज हामीले दियौँ भने, पैसा दियौँ भने त्यो लिने समयमा मात्रै तपाईँहरूले त्यसको नाम लिनुहुन्छ। सामान दियौँ भनेदेखि त्यो सामानको अन्तिम अवस्थामा दाह संस्कार भन्छन् नि, अन्तिम दाह संस्कार नगरुन्जेलसम्म पनि तपाईँहरूले हामीले सम्झनुहुन्छ भनेर हामीले ती सामानहरू त्यसरी बिक्री, त्यसरी तपाईँहरूलाई वितरण गर्ने गर्थ्यौँ। तर यस वर्ष हामीले तपाईँहरूलाई हामीले चाहेको सामान दिन सकेनौँ। अब कारण फेरि भन्नु होला, अहिले देशभर सहकारीहरू बिग्रिराखेका छन्, कतै उद्यमशील पनि ओह्रालो बाटोमा लागेको त होइन भन्ने शङ्का लाग्न सक्छ। कतिको त धेरै धेरै पैसा पनि होला, नखाइदिने हुन् कि हिँड्ने हुन् कि, कतिपय सहकारीहरू भागिरहेका छन्, हिँडिराखेका छन् भन्ने कुरामा तपाईँहरूलाई शङ्का पनि लाग्न सक्छ। त्यसो पटक्कै होइन। तपाईँलाई मैले भन्नुपर्दा हामी पोहोर साल तपाईँहरूलाई साधारण सभा गर्दाखेरि यो वर्ष 71 लाख पैसा आम्दानी गरेका छौँ भनेर हामीले भनेका थियौँ। तर यो वर्ष हामीले 85 लाख रुपियाँ चाहिँ नाफा गरेका छौँ। भनेपछि पोहोरको तुलनामा हामीले 14 लाख रुपियाँ पैसा अझ बेसी नाफा गरेका छौँ, बेसी कमाएका छौँ। भनेपछि त्यो पोहोरको तुलनामा हामी केही न केही सामान अहिले पनि 1000 बराबरका सामानहरू तपाईँहरूलाई दिन नसक्ने भएको होइन, दिने इच्छा पनि थियो। तपाईँलाई मैले भन्नै पर्दा सकियो भने दुई मुखे नै, भएन भने एक मुखे मात्रै भए पनि ग्यास चुलो अब दिनुपर्छ है, त्यो चाहिँ कुरा दिएको छैन, त्यो कुरा खाँचो छ भन्ने लागेको थियो। अब तर विडम्बना अहिलेको यो सहकारी नियमन निकायहरूको उहाँहरूको निर्देशन र देशको राजनीतिक उथलपुथल र बिग्रेका सहकारीहरूको कारणले गर्दाखेरि हामीलाई पनि अङ्कुश लाग्यो, हामीलाई पनि खर्च नगर्नु भनेको छ। हामीलाई तपाईँलाई यहाँ जे कुरा दिँदैछौँ, जति पैसा तपाईँहरूलाई दिँदैछौँ अहिले, त्यो पैसा पनि नदिनु भनेको थियो, दिनु पाइँदैन भनेर भन्ने निर्देशन थियो। तर जबरजस्त खाजा खुवाउनु पनि पाइँदैन र एक छाक भात पनि खुवाउन पाइँदैन र हाम्रा सदस्यहरूलाई हामीले आफैले कमाएको पैसा हो, उहाँहरू आफैले कमाएको पैसा हो भनेर हामीले यो जबरजस्त तपाईँहरूलाई सानो एउटा उपहार चाहिँ यो वर्ष पनि दिन्छौँ। त्यो रातो कुपन लिनुभएको छ, नहराउनु होला। र अरू धेरै कुरा त मैले भन्नु छ जस्तो पनि लाग्दैन। यदि तपाईँहरूसँग केही गुनासाहरू छन् उद्यमशीलका बारेमा, केही भन्नु छ, तपाईँहरूका गुनासोहरू छन्, कुनै कुरा चित्त नबुझेका कुराहरू छन् भने भन्नुहोला। र म चाहिँ के भन्छु भने यो ठाउँमा आएर चाहिँ आग्रह गर्दै गर्दाखेरि तपाईँहरूले हुन त नचाहिएर होला, कुनै व्यवसाय गर्नुहोस्, कुनै काम गर्नुहोस् र हामीसितबाट पैसा लिनुहोस्। हामीले अहिले ब्याज पनि घटाएका छौँ, 10 10.5 रुपियाँ पैसा चाहिँ 10% चाहिँ हामीले ब्याज घटाएर त्यति सस्तो ब्याज दरमा तपाईँहरूलाई पैसा हामी उपलब्ध गराउँछौँ। यहाँ साउजीसँग चाहिँ 24% ब्याज तिरेर साउजी कहाँ जानु पर्दैन, हाम्रो सहकारीमा आउनुहोस्। तपाईँहरूलाई हामी जति बेला भन्नुहुन्छ त्यति बेलै तपाईँहरूलाई ऋण चाहिएका साथीहरूलाई, सदस्यज्यूहरूलाई ऋण उपलब्ध गर्न हामी तयार छौँ, हामी सक्षम छौँ। अब चाहिएको छैन भने चाहिँ लिनु पनि हुन्न, फेरि त्यो जति भए पनि थोरै भयो भने त ब्याज तिर्नुपर्छ, घरमा लिएर आएर दराजमा राख्नको लागि त लिने कुरा होइन। केही काम गर्ने तपाईँहरूलाई इच्छा छ, पाए हुन्थ्यो, दिन्छ कि दिँदैन भन्ने खालको कुराहरू शङ्का छ भनेदेखि चाहिँ आउनुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ। र सँगसँगै तपाईँहरूलाई पैसा राखेका कुराहरूमा पनि पैसा दिँदैनन् कि भोलि आइज भन्ने हुन् कि पर्सि आइज भन्ने हुन् कि भन्ने कुरामा शङ्का गर्नु पर्दैन। तपाईँसँग 1 लाख राख्नु भएको छ, 2 लाख राख्नु भएको छ, 5 लाख राख्नु भएको छ, 10 लाख राख्नु भएको छ, कति पैसा राख्नु भएको छ, इच्छा लागेको दिनमा तपाईँहरूले झिक्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई भन्ने बित्तिकै जसरी बैङ्कमा जाँदाखेरि चेक दिने बित्तिकै बैङ्कले पैसा तपाईँलाई फिर्ता गर्छ, हामी पनि त्यसै गरी तपाईँहरूको पैसा भन्ने बित्तिकै फिर्ता गर्न सक्ने अवस्थामा छौँ। मैले यति भन्दै हाम्रो आतिथ्यलाई स्वीकार्नुभयो, आइदिनु भयो। र यहाँ हामीले यो एकजना हाम्रो चाहिँ चलन, सहकारीको चलन चाहिँ तपाईँहरूले कुनै कुनै कुराहरू चाहिँ मैले अघि भने ठुलो परिवार भइसकेपछि सबै कुरा सम्झना नहुने र सबै कुरा थाहा नपाउने रहेछौँ। हामी तपाईँहरू सेयर सदस्यको घरमा, सेयर सदस्य मात्रै होइन, सेयर सदस्यको घरमा कोही सुत्केरी हुनुभयो भने सुत्केरी आमालाई र बच्चालाई भेट्नको लागि हाम्रो टोली आउँछ, तर हामीले कतिपय थाहा पाउँदैनौँ। त्यो सूचना यहाँहरूले दिनु पर्यो, हामीलाई दिइदिनु पर्यो। यसो फलानु यस्तो भएको छ है भनेर भनिदिनु भयो भने हामी आउँछौँ, अथवा आफैले पनि हामीलाई भन्नु होला। कतिपय हामी झुक्किएका छौँ, भुलेका छौँ, त्यसको लागि माफ दिनु होला। र सँगसँगै मान्छेको मृत्यु भयो भने पनि हामी त्यो घरमा दुःखमा दुःख मिलाउनको लागि हामी आउने गरेका छौँ। र यहाँ कति महिना भयो होला, एक दुई महिना भयो होला, यो मानकुमारी रेग्मी भन्ने मृत्यु हुनुभयो।
2 महिना
म उहाँकोमा चाहिँ आफू आएँ, तर उहाँ सेयर सदस्य हुनुभएको भन्ने मलाई पनि थाहा थिएन। त्यसैले गर्दा हामी उहाँकहाँ भेटघाट गर्न आउन सकेनौँ। त्यसैले हाम्रो संस्थाको नियमअनुसार सेयर सदस्य मृत्यु भएको अवस्थामा क्रिया खर्च स्वरूप 5000 पैसा दिने हाम्रो चलन छ। र भेट्न आउँदाखेरि हामी 1200-1500को सामान लिएर आउँथ्यौँ, त्यो चाहिँ तपाईँको गुम्यो। अब यो क्रिया खर्च स्वरूपको 5000 पैसा चाहिँ लिनको लागि उहाँको छोरा राजकुमार रेग्मी हुनुहुन्छ भने, होइन भने मैले छोरीलाई देखेको छु, उहाँको छोरी यहाँ आएर यो लिइदिनु हुन म अनुरोध गर्दछु।
त्यो 5000 चाहिँ सेयर भएको सेयर सदस्य नै भएको 5000।
स्कुलबाट आइपुगेको छन्, आएको पनि घरै होला, छोरी छोरी
यो सेयर सदस्यकै मृत्यु भएपछि हामी चाहिँ 5000 दिन्छौँ। यो चाहिँ मैले उहाँलाई आमाको उसमा दिएँ। र यताबाट अब त्यसै गरी अर्को चाहिँ हाम्रो सेयर सदस्यको श्रीमान बित्नुभयो, उहाँ चाहिँ अलिकति टाढा पनि बस्नुहुन्थ्यो, हामी त्यहाँ पनि जान सकेनौँ। त्यसैले जम्मावती नेपालको श्रीमान भरतप्रसाद नेपाल बित्नु भएको छ र जम्मावती नेपालको आफन्त नजिकको कोही छोरी आउनु भएको छ भरत।
सेयर सदस्य नहुँदा
र हामीले यो चाहिँ सेयर सदस्य हुँदाखेरि चाहिँ 5000 दिने गरेका छौँ र सेयर सदस्यको परिवारको मृत्यु भयो भनेदेखि चाहिँ यसमा 2500 मात्रै छ, यो लिनु होला नानी। त्यसै गरी अब सेयर सदस्यको मृत्यु भयो भने हामीले भेटघाट गरेर आउने, केही सामानहरू ल्याइदिने अनि क्रिया खर्च स्वरूप पैसा दिने कुरा त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, तपाईँहरूको प्रत्येक वर्ष हामीले तपाईँहरूसितबाट 150 रुपियाँ काट्छौँ, त्यो थाहा छ कि छैन? लगभग 10 वर्ष भयो। तपाईँको पैसा हामीले 1500 पैसा काटिसक्यौँ होला। अनि तपाईँको नाममा हामी फेरि 150 पैसा 50 रुपियाँ पैसा हामी सहकारीबाट थपिदिन्छौँ।
एक दुईवटा ठाउँ ठाउँमा एक दुईजना दिन्थ्यो एउटा पढाइ अझ सरहरूलाई
हाम्रो सहकारीबाट थपिदिएर हामीले चाहिँ एउटा सदस्य कल्याणकारी पहिला बिमा भन्ने गरेका थियौँ, बिमा भन्न पाइएन, त्यसैले सदस्य कल्याणकारी कोष भनेर हामीले एउटा कोषको खडा गरेका छौँ। र त्यही कोष आज हामीसँग 18-20 लाखको त्यो कोष बनिसकेको छ। त्यही कोषबाट हाम्रो सेयर सदस्यको मृत्यु भयो भने उहाँको परिवारलाई चाहिँ त्यो बिमा स्वरूप भनेर केही पैसा हामीले चाहिँ दिने गरेका छौँ। यो मानकुमारी रेग्मीको उहाँ चाहिँ के अरे यस वर्ष तपाईँले त्यो पाउनु भएन, किनभने तपाईँको साउनभन्दा पछाडि हामी चाहिँ यो अहिले 2081 साउन 1 गतेदेखि 2082 असारको 31 गतेसम्मको कार्यक्रम गर्दैछौँ। त्यसो भएको हुनाले 2082 साउनको 1 गतेभन्दा पछाडि मृत्यु हुने सेयर सदस्यहरूले चाहिँ अब आउने साधारण सभामा पाउनुहुन्छ। मनकुमारी रेग्मीले पनि यो पैसा पाउनुहुन्छ, तर एक वर्ष पछाडि अर्को साधारण सभामा पाउनुहुन्छ।
एक दुईजना उति भयो भन्छ, त्यो धेर नभन्नु धेर भन्नु
यो चाहिँ हाम्रो सेयर सदस्य वयोवृद्ध बुबा
त्यो सरले हेर्दैन क्या।
श्री बालकृष्ण पराजुली, उहाँको श्रीमती बेली पराजुलीलाई आएर यो पैसा लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राजु सर भयो भयो भयो, त्यो अलिअलि पढाइ भयो।
यसमा चेक छ, यो चेक चाहिँ तपाईँले हाम्रो सहकारीमा आएर साट्नु होला। यसमा तपाईँको 25,000को चेक छ, यो पैसा लिनको लागि म अनुरोध गर्दछु। र यति भन्दै मैले हाम्रो यो एरियामा हामीले तपाईँहरूलाई अहिले एउटा कर्मचारीको व्यवस्था गरेका छौँ। उहाँले महिनाको कति गते काम गर्नुहुन्छ?
25 25।
हरेक महिनाको 25 गते, नभए पनि 26 गते पनि जानुहुन्छ होला, काम गर्नुहुन्छ। उहाँलाई दिने कुरा छँदैछ। आज हाम्रो साधारण सभाको अवसरमा यो थोरै सानो एउटा
अम्बिका
अमिका पराजुली,
उही छन् आइन्। यता हो सर, यता आइसक्यो।
अब सकिएछ। अब पहिले यति भन्दै यहाँहरूलाई फेरि पनि सहकारीप्रतिको तपाईँहरूको आस्था माया जुन छ त्यो माया हामी पनि दिइरहन सकौँ, तपाईँहरूको पनि माया हामीले पाइरहन सकौँ। चाहियो भने लिन आउनु होला, बढी भयो भने दिन आउनु होला भन्ने आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु।
चिया खाइसकेर चाहिँ दिने त्यो
र सँगसँगै
चिया खाएर चाहिँ त्यो दिने।
तपाईँसँग चाहिँ त्यो कुपन छ,
उहाँहरूले नि चिया व्यवस्था गरिदियो।
त्यो कुपन चाहिँ त्यहाँ आउनुहोस्, यहाँ लिएर आउनु न, यहीँ ल्याउनु न, त्यो सामान यहीँ ल्याउनु न।
दाइ सामान यहाँ ल्याउनु।
अनि हामी तपाईँहरूलाई वितरण गर्छौँ। र सँगसँगै एउटा आग्रह चाहिँ म के गर्न चाहन्छु भने त्यो सामान लिइसकेपछि तपाईँहरू खुरखुर घर नजानु होला, कति मिनट लाग्दैन, 15 मिनटमा हामी बाँडिसक्छौँ। अनि एउटा चाहिँ फोटो सबैजना हामी मिलेर बसेर एउटा फोटो खिचौँ, हरलेख समातेको फोटो खिचौँ, अनि त्यसपछि बिदा हुँला है त।
चिया खाउरी अनि सर, चिया खाउरी अनि गरौँला नि।
हजुर, अन्त्य भएको घोषणा गर्दछु। ल।
यसलाई निकालेर चाहिँ अनि
त्यहाँ कोही
छेउछाउतिर बस्दा नि केही फरक पर्दैन। ल फेरि एकचोटि।
लुगा फर्केर बोक्ने।